हेलो एभ्रिवान, नमस्ते। आजको यो भिडियो चाहिँ हाम्रो च्यानल मोनिटाइज भइसकेपछि हामीले आफ्नो च्यानललाई चाहिँ मोनिटाइजको लागि एप्लाई गर्ने क्रममा चाहिँ सबभन्दा सुरुमा हामीले देख्न सक्छौँ यहाँ चाहिँ हेर्ने भने apply to the YouTube partner program भनेर भनेको छ र हामीले देख्न सक्छौँ एप्लाई now भन्ने अप्सन रहेको छ। तपाईँले एप्लाई नाउमा टच गरिसकेपछि हामीले यहाँनिर देख्न सक्छौँ र हामीले यहाँ पहिलो नम्बरमा देख्न सक्छौँ रिभ्यू बेस्ट टर्म भनेर भनेको छ र मास्तिर हामीले चाहिँ स्टार्ट भन्ने हामीले बटन हामीले देख्न सक्छौँ। हामीले स्टार्टमा टच गरेर हामीले यो अप्सनलाई हामी टिक गर्न सक्छौँ। र अब हामीले चाहिँ सेकेन्ड अप्सनमा हेर्ने भने चाहिँ यहाँनिर चाहिँ स्टार्ट भन्ने बटन जुन हुन्छ त्यो बटन छैन। अब यस्तो अवस्थामा चाहिँ हामीले कसरी हैन यो सेकेन्ड स्टेपको यसलाई हामी कसरी चाहिँ अब गर्न सकिन्छ होला भन्ने बारेमा यो भिडियो रहेको छ। अब तपाईँको पनि यस्तो समस्या आयो भने तपाईँ चाहिँ नआत्तिनु होला। मेरो यस्तो समस्या चाहिँ किन आयो भन्दाखेरि अहिले मेरो यहाँ यस्तो समस्या देखाएको छ। यहाँ चाहिँ जुन स्टार्ट भन्ने बटन हुन्छ त्यो बटन चाहिँ छैन। अब यस्तो अवस्थामा पनि हामीले अब कसरी हैन एडसेन्स एकाउन्ट हामीले सेटअप गर्न सकिन्छ होला, कसरी हामीले चाहिँ लाउन सकिन्छ होला, पक्कै पनि यो जानकारी रहेको छ। अब तपाईँको यस्तो समस्या आयो भने तपाईँले चाहिँ यसलाई ब्याक गर्नुहोला र तपाईँले ब्याक गरिसकेपछि अब तपाईँले देख्न सक्नुहुनेछ यो टु अप्सनमा चाहिँ हाम्रो रेड रहेको छ र सेटअप एडसेन्स फर युट्युब भनेर भनेको छ हैन। यहाँ भनेर भनेको छ। हामीले देख्न सक्छौँ सुरुमा चाहिँ फिक्स इन एडसेन्स एकाउन्ट भनेर भनेको छ हैन। के तपाईँले अब पहिला जुन ट्राई मैले गरेको थिएँ त्यही जिमेलबाट तपाईँले के आफ्नो एडसेन्स एकाउन्ट तपाईँले चाहिँ फिक्स गर्नुहुन्छ अथवा त्यही तपाईँले चाहिँ बनाउन चाहनुहुन्छ भनेर भनेको छ। र सेकेन्डमा चाहिँ चेन्ज एकाउन्ट भनेर भनेको छ। के तपाईँले अर्कै एडसेन्स एकाउन्ट तपाईँले बनाउन चाहनुहुन्छ, चेन्ज गर्न चाहनुहुन्छ भनेर भनेको छ। म चाहिँ चेन्ज गर्न चाहन्छु किनभने हामीले जुन आइडीबाट चाहिँ आफ्नो च्यानल खोलेका छौँ त्यही आइडीबाट हामीले एडसेन्स एकाउन्ट बनाउँदाखेरि अलिकति समस्या हुन्छ, किनभने पछि हाम्रो जिमेल ह्याक भयो भने त्यो अवस्थामा हाम्रो एडसेन्स एकाउन्ट पनि हैन ह्याक हुन सक्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले पनि आफ्नो एडसेन्स एकाउन्ट तपाईँले बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले चेन्जमा टच गर्नुहोला र चेन्जमा टच गरिसकेपछि तपाईँले चाहिँ आफ्नो नयाँ आइडीबाट तपाईँले चाहिँ एडसेन्स एकाउन्ट तपाईँले बनाउन सक्नुहुनेछ। अब तपाईँले चाहिँ नयाँ एडसेन्स एकाउन्टबाट बनाउनुको लागि चाहिँ चेन्ज एकाउन्ट भन्ने अप्सन रहेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि हामीले देख्न सक्छौँ हैन यहाँनिर तीनवटा अप्सन रहेको छ। यदि तपाईँसँग चाहिँ पहिला नै एडसेन्स एकाउन्ट तपाईँले बनाउनु भएको छ हैन, तपाईँले बनाउन चाहनुहुन्न भने तपाईँले